खुर्सानीलाई पिरो भइदिए भनेर निवेदन दिनुपर्ने हो भने आदरणीय खुर्सानीज्यू तपाईँ तत्काल पिरो भइदिनु न, हार्दिक अनुरोध छ मेरो। नुनलाई नुनिलो भइदिनु पर्यो भन्ने हो भने निवेदन दिन्छौँ हामी, नुन नुनिलो भइदिनु पर्यो। होइन भने पढेर लेखेर लोकसेवा पास गरेर तालिम गरेर टक्क ढाकाटुपी लगाएर आएका साथीभाइहरूले देश डुबाउनु भएन, मेरो स्पष्ट कुरा छ यसमा। देश डुबाउनु हुँदैन र यो डुबाउने कुराको साँची बहन सकिँदैन। बदमासी बाहिर करोडौँमा हुने, अरबौँमा हुने, क्यालकुलेटरमा नअटाउने गरी बदमासी हुने, मुखले एकैचोटि उच्चारण गर्न नसकिने गरी चाहिँ बदमासी हुने, अनि सार्वजनिक लेखा समितिमा ल्याउने, समितिमा त गइसकेका छैन भनेर यहाँबाट हामीले यसो सुनपानी छर्किएर पठाइदिने र बाहिर फेरि खुलमखुला हिँड्ने काम जे भइरहेको छ। यो गरिब दलित उपेक्षित उत्पीडित वर्गको नाममा उनीहरूको हितमा आएको पैसा खर्च गर्नलाई पैसा दिन पर्यो भने सचिवजीहरूको त्यहाँको लेखाको त्यहाँको सम्बन्धित शाखाका साथीहरूले कलेजो काटेर दिन परे जस्तो गर्नुहुन्छ, सरकारी कर्मचारी साथीहरू किडनी दिन लागेको जस्तो गर्नुहुन्छ। जे हितमा कार्यक्रम हुँदैछ त्यो हितको त्यो चाहिँ उनीहरूको हितमा हुने कार्यक्रमको लागि कहीँ कतै खर्च गरेको त्यो पैसा फ्रिज भएर जान्छ। धन्यवाद छ सभापतिज्यूलाई, माननीय मन्त्रीज्यू, सम्पूर्ण सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू। अब यो जे निवेदनमाथि हामीले छलफल गरिरहेका छौँ यो धेरै लामो, योभन्दा पनि धेरै पहिलाको एउटा जीर्ण रोगको बारेमा हामीले छलफल गरिरहेका छौँ। यसरी सुधारगृह हितका संरचनाहरू, चाहे त्यो दलितको, महिलाको, वृद्धको, बालबालिकाको सन्दर्भमा यो त एउटा नमुना मात्रै हो भन्ने चाहिँ मेरो बुझाइ छ। आज जे एकजना सञ्चारकर्मी मित्रले जे एकजना रिपोर्ट यहाँ दिनुभयो र एउटा उजुरी दिनुभयो, यो त एउटा सामान्य एउटा प्रतिनिधिमूलक एउटा घटना मात्रै हो। यो विषयमा धेरै भनिएको चाहिँ स्पष्ट काम भयो भनेर निकासा भइसकेको छ, तर फिल्डमा जाँदाखेरि।